गुगल क्लासरुमबाट PDF note, recorded video हेर्न तथा डाउनलोड गर्न सँगसँगै मोडल क्वेसन सेट प्र्याक्टिस गर्नको लागि सबैभन्दा पहिला तपाईँको आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि त्यसलाई ओपन गर्नुहोस् र क्लासरुम भनेर चाहिँ तपाईँले के गर्नुहोस् त लेख्नुहोस् है। यो क्लासरुम भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोस् त क्लासरुम भन्ने चाहिँ यहाँ टाइप गर्नुहोस्। क्लासरुम भनेर सर्च गर्नु भइसकेपछि तपाईँले यो एउटा हरियो कलरको हरियो आइकनको गुगल क्लासरुम भन्ने पाउनुहुन्छ। अब त्यसलाई यता यहाँ मेरो त अलरेडी इन्स्टल भएको कारणले गर्दा ओपन देखिरहेछ। तपाईँले यहाँ इन्स्टल भन्ने देख्नुहुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ है। क्लासरुम भन्ने एप इन्स्टल भइसकेपछि हामीलाई PDF note हेर्नको लागि गुगल ड्राइभ भन्ने हामीलाई चाहिन्छ। त्यसैले फेरि माथि सर्च बारमै यो क्लासरुम भन्नेलाई हटाएर यहाँ गुगल ड्राइभ DRIVE drive मात्र गर्नुभयो भने हुन्छ। यो ड्राइभ चाहिँ सर्च गर्नुहोला। अनि त्यो ड्राइभलाई तपाईँले इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नुहोस्, नत्र तपाईँले अपडेट गर्नुहोला है। अपडेट भन्ने आइरहेछ भने अपडेट गर्नुहोस्, इन्स्टल भन्ने आइरहेछ भने इन्स्टल गर्नुहोला। यसरी यो गुगल ड्राइभ पनि अपडेट वा इन्स्टल भइसकेपछि र ओपन भनेर देखिसकेपछि अब तपाईँ के गर्नुहोस् त ब्याक जानुहोस्। ब्याक गएर तपाईँको आफ्नो मोबाइलमा गुगल क्लासरुम कहाँ छ, कहाँनिर इन्स्टल भएको छ गएर क्लासरुम भन्ने है यही आइकन अघि जुन तपाईँले डाउनलोड गर्नुभएको थियो त्यो खोजेर तपाईँले के गर्नुहोस् त्यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। ल म यहाँ यसलाई चाहिँ क्लिक गरेर ओपन गर्दैछु। यो ओपन भइसकेपछि सबैभन्दा पहिला सुरुमा त हामीले यहाँ कुनै पनि क्लासहरू राखेका हुँदैनौँ, तपाईँलाई एड गरेका हुँदैनौँ, त्यो कारणले गर्दा यहाँ केही पनि क्लासहरू देखिँदैन। के देख्नुहुन्छ भने जोइन क्लास र क्रिएट क्लास भन्ने देख्नुहुन्छ है। जोइन क्लास र क्रिएट क्लास भन्ने देख्नुहुन्छ। यो जोइन क्लास भन्ने पनि यदि आएन भने, यो देखाएको छैन भने यहाँ प्लस आइकन छ नि, प्लस भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्दा पनि यहाँ जोइन र क्रिएट क्लास भन्ने आउँछ। तपाईँले के गर्नुपर्छ, तपाईँ स्टुडेन्ट भएर चाहिँ जोइन हुने हो, त्यो कारणले गर्दा तपाईँले जोइन क्लासमा क्लिक गर्नुहोला। जोइनमा क्लिक गरेपछि यहाँ क्लास कोड माग्छ। मैले तपाईँलाई दिएको क्लास कोड है, मैले तपाईँलाई दिएको क्लास कोड जस्तै 42HXX, मैले यो इक्जाम्पलको लागि क्लास कोड राखेको, मैले तपाईँलाई दिएको क्लास कोड राख्नुहोला है। त्यो राख्नुहोस्। त्यो राखिसकेपछि माथि जोइन भन्ने आउँछ, त्यो जोइनमा क्लिक गरिदिनु होला। क्लिक गर्नु भएपछि तपाईँ चाहिँ गुगल क्लासरुममा तपाईँ आउनुहुन्छ है। र अब यहाँ स्ट्रिम अनि त्यस पछाडि क्लास वर्क र पिपुल भन्ने देखिरहनु भएको छ। तपाईँ कहाँ जानुहोस् त, स्ट्रिममा त नोटिफिकेसन आउने हो, स्ट्रिममा केही नयाँ मेटेरियलहरू हाल्यो भने नोटिफिकेसन आउँछ। क्लास वर्कमा जानु, तपाईँ क्लास वर्कमा जानु। क्लास वर्कमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ विभिन्न कुराहरू राखिदिएको हुन्छ। जस्तै यहाँ सुरुमा के छ त भन्दा समसामयिक वैशाख भन्ने छ होइन, यो TSC OMR seat भर्ने तरिका भन्ने छ। त्यस पछाडि अलिकति तल जानु तपाईँ, शिक्षक सेवा आयोगको प्रथम पत्र पाठ्यक्रम भन्ने छ। अब तपाईँले पढ्नुपर्ने कहाँबाट भन्दा एकाइ एकबाट, एकाइ एक ब्रह्माण्ड भन्ने छ। हेर्नु त, एकाइ एक ब्रह्माण्ड, ब्रह्माण्डको एकाइ एकको फुल PDF तपाईँ डाउनलोड गर्नु छ भने माथि PDF भन्नेमा हेर्नुपर्छ। यदि पढ्नु छ भने, तपाईँ पढ्नु छ भने, भिडियो पढ्नु छ भने 1.1 सौर्यमण्डल, सूर्य, ग्रह र उपग्रहको बारेमा पढ्नु छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। पहिला PDF download गर्ने तरिका सिकौँ। PDFमा क्लिक गरेँ मैले। त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ के देखियो त PDF भनेर यहाँ देखाइयो है एकाइ एकको। अब यो PDF download गर्नुको लागि सबैभन्दा पहिला यो offline, save all file offline भन्नेमा क्लिक गर्नुहोस् है। अफलाइन गरिसक्नु भएपछि तपाईँले छ नि नेट नहुँदा पनि, मेरो माथि हेर्नुहोस् त नेट छैन अहिले, नेट नहुँदा पनि तपाईँले यो एपलाई चाहिँ हेर्न पाउनुभयो, के अरे PDFलाई चाहिँ हेर्न पाउनुभयो है। PDFमा क्लिक गर्नुहोस्, नेट नहुँदा पनि यो PDF के हुन्छ, खुल्छ। र प्रिन्ट गर्नु छ भने मात्र, डाउनलोड गर्दा त कता कता पुग्छ होइन, त्यो भएको कारणले गर्दा तपाईँले एपबाट यसरी सेभ अफलाइन गरेर हेर्नुभयो भने सजिलो हुन्छ। सबै एकाइको तपाईँले यसरी चाहिँ सेभ अफलाइन गर्ने सक्नुहुन्छ। जस्तै एकाइ 2 विश्वको भूगोलको पनि यहाँ पिडिएफ भन्ने ठाउँमा गएर फुल पिडिएफ भन्ने ठाउँमा गएर क्लिक गर्ने, यसमा पनि सेभ अफलाइन गरिदिने। नेट नभएको बेला पनि यो पिडिएफ चाहिँ ओपन हुन्छ। त्यसरी यहाँबाट क्लासरुममै आएर एकाइ 1 2 यसरी हेर्न पनि मिल्छ। तपाईँलाई चाहिँ कुनै बेला प्रिन्ट गरेर पढ्छु भन्नुभयो भने चाहिँ तपाईँले प्रिन्ट गर्नुहोस्। त्यसको लागि जस्तै मैले यहाँ ब्रह्माण्डको चाहिँ ओपन गरेँ, पिडिएफलाई ओपन गरेँ, यसलाई डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नको लागि तपाईँको मोबाइलमा माथि 3 डट देखिरहेछ, यो हेर्नुहोस् त, यहाँनिर 3 डट, त्यो 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गर्ने बित्तिकै ओपन विथ भन्ने आउँछ, ओपन विथमा क्लिक गर्ने। ओपन विथमा क्लिक गरिसकेपछि तपाईँको कुनै पनि यो इमेलबाट चाहिँ गर्नुभए पनि हुन्छ। एउटा मैले यो इमेल राखेँ होइन, त्यसपछि यसलाई ओपन गरेँ है। अनि त्यस पछाडि फेरि के गर्नुहोस् त, 3 डट ओपन भएपछि 3 डटमा क्लिक गर्नुहोस्। अनि त्यहाँ गइसकेपछि तल सार्नुहोस्, एउटा अप्सन आउँछ डाउनलोड भन्ने, डाउनलोड भन्ने अप्सन आउँछ। डाउनलोडमा थिच्नुहोस् र डाउनलोडमा थिचिसकेपछि यो के भयो त भन्दा माथि हेर्नुहोस् त है, डाउनलोड भइरहेको छ। यो डाउनलोड भइसक्यो। अब यो डाउनलोड गरेको कहाँ जान्छ भन्दा तपाईँको आफ्नो फाइल हुन्छ नि मोबाइलमा, त्यो फाइलमा जानुहोस् है त। फाइलमा जानुहोस्, मोबाइलको फाइलमा, मोबाइलको फाइल my file भन्ने छ। यस्तै जुन मेमोरीको कुराहरू हामीले हेर्छौँ नि, इन्टरनल मेमोरीको होइन, एसडी कार्डको कुराहरू हेर्छौँ नि, त्यो माई फाइलमा जानु। माई फाइलमा गइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, डाउनलोड। सो डाउनलोडमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यही हो अघिको पिडिएफ। यो पिडिएफ डाउनलोड गर्ने तरिका हामीले थाहा पायौँ। अब भिडियो कसरी हेर्ने, भिडियोलाई कसरी डाउनलोड गर्ने भन्ने कुरा म सिकाउँदैछु। फेरि तपाईँ चाहिँ क्लास वर्कमा जाने होइन, अनि एकाइ 1सँग सम्बन्धित तपाईँ भिडियो हेर्नु छ भने एकाइ 1मा जानु पर्यो, 2 हेर्नु छ भने 2मा जानु पर्यो, 3 हेर्नु छ भने 3मा जानु पर्यो। म 1बाट तपाईँलाई सिकाउँछु है। 1.1 को सौर्यमण्डलसँग सम्बन्धित तपाईँलाई के जान्नु छ त भन्दा भिडियो हेर्नु छ भने यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि त्यहाँ भाग 1 र भाग 2 भनेर छ। भाग 1 81 1 को महिना 12 यो टपिकमा है, फेरि यो टपिकमा छ यो भिडियो होइन। अनि भाग 2 चाहिँ यो भिडियो छ। त्यसलाई के गर्नु पर्यो तपाईँले, जस्तै भाग 1 भिडियो हेर्नु छ भने त्यो लिङ्कमा, यो लिङ्क छ नि, हो यो लिङ्कमा क्लिक गर्नु पर्यो, त्यहाँ क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गर्ने बित्तिकै हामी कहाँ पुग्छौँ त, भिडियोमा पुग्छौँ। भिडियो ओपन हुन्छ होइन, के हुन्छ, भिडियो ओपन हुन्छ।
नमस्कार।
यसरी चाहिँ भिडियो ओपन हुन्छ।
हामीले पाठ्यक्रम हेरिसकेका छौँ। अब हामी।
र भिडियोमा क्वालिटी आएन भन्ने कुराहरू पनि गरिरहनु भएको थियो। भिडियोलाई पज गर्नुहोस्। पज गर्ने बित्तिकै यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि यी सेटिङ छ कि छैन, छ। त्यो सेटिङमा क्लिक गर्ने। सेटिङमा क्लिक गरिसकेपछि यहाँ क्वालिटी भन्ने अप्सन आउँछ, क्वालिटी भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि एडभान्स भन्ने अप्सन आउँछ, एडभान्समा क्लिक गर्ने। र एडभान्समा क्लिक गरेपछि अब तपाईँको नेटवर्क एकदमै राम्रो छ भने 1080p चाहिँ गर्नु, यदि नेट स्लो छ भने 720 मा तपाईँले हेर्नुहोस्, क्वालिटी राम्रो हुन्छ है त। बेला चाहिँ डाउनलोडेड गरेर नेट नभएको बेला हेर्ने कसरी त भन्दा तपाईँले भिडियोलाई यस्तो गर्नुहोस्, यहाँनिर यो खालको आइकन देखिरहनु भएको छ, यसलाई मिनिमाइज गरिदिनुहोस्, तपाईँ यहाँ यसरी पुग्नुहुन्छ। अब के गर्नुपर्छ भने यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, डाउनलोड है, तल देखिरहनु भएको छ यो डाउनलोड भन्ने हो, डाउनलोडलाई क्लिक गर्नुहोस्, डाउनलोड हुन्छ। र डाउनलोड भएको भिडियो पछि तपाईँले फेरि अघि जस्तै गएर चाहिँ यहाँ गएर हेर्नुभयो भने, यहाँ लिङ्कमा जानुभयो भने यत्तिकै ओपन भएर चाहिँ त्यो खुल्छ। मोडल क्वेसन सेटहरू कसरी प्र्याक्टिस गर्ने, जस्तै हाम्रो एकाइगत मोडल क्वेसन सेटहरू पनि यसरी राखिदिएको हुन्छ है। यो टपिक पढेपछि यो सेट तपाईँले अभ्यास गर्नु सक्नुहुन्छ, यो पढिसक्नु भएपछि यो अभ्यास गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अभ्यास गर्न सक्नुभयो। जस्तै 1.1 को मैले गर्दैछु, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि पिडिएफ चाहियो भने मात्र यो पिडिएफ डाउनलोड गर्ने हो होइन, नत्र तपाईँ के गर्नु पर्यो, यहाँ जानु पर्यो। क्वेसनमा हो भने यहाँ गुगल फर्म छ नि, यो क्वेसनमा जानु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब अघि जस्तै गरेर यहाँ यो खुल्छ हैन। अब तपाईले यहाँ के गर्नुपर्छ, आफ्नो फुल नाम राख्नुपर्छ। आफ्नो नाम राख्नुहोस् यसरी, फुल नाम भन्ने, फुल नेम भन्ने ठाउँमा। अनि त्यसपछि गएर एड्रेस भन्ने ठाउँमा आफ्नो एड्रेस राख्नुहोस् है। आफ्नो एड्रेस चाहिँ यसरी राखिदिनुहोस्। त्यस पछाडि तल सारेपछि यहाँ के आउँछ त, नेक्स्ट भन्ने आउँछ, अप्सन आउँछ नेक्स्ट। त्यही भएर केमा गर्नुहोस् त, अब नेक्स्टमा थिचिदिनुहोस्। गर्ने बित्तिकै क्वेसनहरू यसरी चाहिँ ओपन हुन्छ है, यसरी ओपन हुन्छ। अब क्वेसन गर्न सक्नुहुन्छ तपाईँले। एकतिर तातो अर्कोतिर चिसो हुने ग्रह कुन हो? बुध। त्यसैले बुधमा के गर्ने, टच गर्ने, यसरी क्लिक हुन्छ। कुन ग्रहमा सूर्य पश्चिममा उदाउँछ है, अरुण। यसरी चाहिँ गर्दै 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 सबै गर्ने। सबै गरिसकेपछि के गर्नु पर्यो त भन्दा लास्टमा एउटा अप्सन आउँछ, के आउँछ, सबमिट भन्ने अप्सन आउँछ। सबमिट गर्ने। सबमिट गरिसकेपछि यहाँ भ्यू स्कोर भन्ने अप्सन आउँछ, भ्यू स्कोर, भ्यू स्कोरमा थिचिदिने, भ्यू स्कोरमा थिचिदिने। यहाँ तपाईँले कति अङ्क प्राप्त गर्नुभयो, मैले दुईवटा मात्र क्वेसन गरेको थिएँ, त्यही भएर 100मा मेरो 4 मात्र आयो। अनि तल तल सार्नुभयो भने कुन कुन क्वेसनको एन्सर मिल्यो हेर्न सक्नुहुन्छ। जस्तै यहाँ राइट लगाइरहेको छ, यसको मेरो मिलेछ है, त्यही भएर मैले 2मा 2 प्राप्त गरेँ, एउटा क्वेसनको 2 मार्क्स। यो पनि मिलेछ 2मा 2। अब नमिल्ने क्वेसनहरूको चाहिँ के हुन्छ भने एन्सर चाहिँ तलपट्टि देखाइदिन्छ है। अब डेली क्वेसन सेट र विकली क्वेसन सेट कसरी प्र्याक्टिस गर्ने, त्यसको लागि सबैभन्दा तल जानुस्, तल मुनि जानुस्, सबभन्दा तल राखिदिएको छु हुन्छ है। ल, यहाँ पुगिसक्नु भएपछि यहाँ हेर्नुहोस् त, मोडल क्वेसन सेटहरू चाहिँ देखिरहनु भएको छ हैन। Daily set 7, daily set 8, weekly set 2, daily set 9, daily set 10। Daily set 10 तपाईँ प्र्याक्टिस गर्नु छ भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् त, डेली मोडल सेट भन्ने छ, त्यहाँ क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिसकेपछि फेरि अघि जस्तै गरेर तपाईँले आफ्नो फुल नेम लेख्नुहोला है। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्ने बित्तिकै क्वेसन देखिन्छ। अब क्वेसनको एन्सर दिँदै जाने, यसरी टक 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 क्वेसनको एन्सर दिँदै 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 जानुहोस्। क्वेसनको एन्सर दिँदै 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 जानुहोस् यसरी है त। ल, अब मैले केही हचुवामा चाहिँ राखेको छु। त्यसपछि सबै गरिसक्नु भएपछि सबमिट गर्ने। सबमिट गरेपछि भ्यू स्कोर गर्ने। भ्यू स्कोर गरेपछि अब यहाँ कति अङ्क आयो भनेर हेर्न सक्नुहुन्छ। मेरो 100मा 8 मात्र आएछ। अनि कुन कुन मिल्यो कुन कुन मिलेन हेर्न पनि सक्नुभयो। जस्तै यहाँ 1 नम्बरको मेरो रङ भएछ, मैले ख नम्बर लगाएको, यो रङ भएर यसको राइट एन्सर यहाँ करेक्ट एन्सर भनेर बुध र शुक्र चाहिँ राइट रहेछ। एन्सर पनि तपाईँले हेर्न पाउनुभयो। सबै यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मिलेको, यो ग्रिन कलरमा देखाइएको यो चाहिँ मिलेको, त्यसैले 2मा 2 आएको। यसरी हेर्नु होला है। ल, कुनै समस्या भयो भने मलाई क्लासमा पनि सोध्न सक्नुहुन्छ।